यो देश अलिकति अघि बढ्न आँटिसकेपछि यहाँ पश्चिमाहरूले नराम्रोसँगले खेले र गोविन्द केसी बोकियो एक जमानामा। गोविन्द केसी बोकेर 10+2 को पढाइ अहिले हुन छोड्यो, मान्छे सबै उ गरियो। अब अहिले ठ्याक्कै त्यो ओम अर्याल भनेको काठमाडौँ महानगरको कानुनी सल्लाहकार, अहिले उसको निर्देशनमा के भइरहेछ भने गरिब जति सबै लखेट्ने र बाहिरै पठाउने। र आज सहकारी कहाँबाट किन डुब्यो भन्दाखेरि काठमाडौँका 2 लाख व्यापारीले कमसेकम 1,50,000 1,50,000 फुटपाथमा बस्ने व्यापारीले लिएका थिए। फुटपाथबाट जम्मै लात्ताले हानेर खेदेपछि आज फुटपाथमा मकै बेचेर पनि खाने, बेचेर पेट पाल्छु भन्ने मान्छे छैनन्, फर्सीको मुन्टो बेचेर पेट पाल्छु भन्ने मान्छे कसैले पनि ठाउँ पाएन। यता तल पिचमा बाटामा टेक्यो, ट्राफिक प्रहरीले 33% फेरि हेर्नु न, एउटा मोटरसाइकल समायो भने 1500 जरिमाना, गाडी समायो भने 5000 जरिमाना, त्यसको 33% पुलिसलाई दिने अरे भनेपछि।
अहिले ट्राफिक भोलिन्टियर पनि बन्नु पर्यो।
अनि त ट्राफिक भोलिन्टियर पनि बन्नुपर्ने। यता किन जान्छ मान्छे न्युरो लफडा गर्नलाई, प्लेन्टी तिर्नलाई जान्छ? किन जान्छ? बरु भक्तपुरतिर जान्छ नि मान्छे, जान्छ कि जाँदैन? यिनीहरूले हेर्नु त, तल बाटामा टेक्यो, पुलिसले टेक्न दिँदैन, यता पेटीमा टेक्यो, महानगरको प्रहरी त्यो राजु पाण्डे त किमुलभन्दा खतरा छ अहिले। त्यो मान्छे त यति खतरा कि अब त्यो अहिलेको पुलिसको आइजिपी त केही पनि, पुलिसको आइजीलाई पनि त्यहाँ ऊ भयो नि दल थोकौँ म थुन्यौँ भनेर भन्ने खालको मान्छे छ है।
प्रहरीको नाममा गुन्डा हो भन्छ नि,
होइन कि गुन्डा हो के हो मलाई थाहा छैन। अब उसलाई जुन हिसाब किताबले उनीहरूले आज यो गरे, काठमाडौँ खाली गरे र काठमाडौँ अब धेरै दिन लाग्दैन खाली हुँदैछ। किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरू नै राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउनेवाला छैन। किनभने गरिबले बाबा व्यापार चल्ने भनेको त बजारमा हो नि त भाइ। तपाईँहरू पनि गाउँमै युट्युब लिएर घुम्नुहुन्थ्यो होला नि, बजारमै केही समाचार हुन्छ र न बजारमा आउनुभएको, आउने बजारमै हो नि त। चराचुरुङ्गी पनि बजारमै हो, काग पनि बजारमै हो, बाँदर त्यसो भए जङ्गलमा बस्थ्यो होला नि त, पशुपतिमा त्यत्रो बाँदर छन्, त्यहीँ यसो प्रसाद खाने सबै आशाले त आउँछ। 2 लाख मान्छेले फुटपाथमा,
राजु पाण्डेले बाँदर लगाइदिएको छैन।
2 लाख मान्छेले फुटपाथमा बसेर जो गरेका थिए, व्यापार चलाएका थिए, त्यसमा लगाएको लगानी त सबै डुब्यो, सहकारीको, लघुवित्तको, ब्याङ्कको पनि डुब्यो होला। र अर्को कुरो, सोरुममा बिक्री नभएको कपडा त्यहाँ ल्याएर बेच्थे फुटपाथमा, त्यसरी पेट गुजारा गरेका थिए। आज त्यो सबै बन्द भएर काठमाडौँका सोरुम पनि बन्द हुँदैछन्। अर्को कुरा, काठमाडौँ अब लगभग लगभग दसैँसम्ममा, आउने दसैँसम्ममा लगभग लगभग सबै नै क्लोज हुन्छ। अहिले काठमाडौँमा बोनी हुँदैन नि। अब भटुवास अहिले यो साल भुटेको भटुवास भेटिएन, देखियो भुटेको भटुवास, मामफुली बेच्ने मान्छे देखियो यसपालि काठमाडौँमा। मैले भनेको के भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै लखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि सिटी। गरिबी खेद्नु पर्यो नि, गरिबीलाई कसरी धनी बनाउनेतिर सोचेन क्या, मान्छे नै लखेटेपछि त सकियो। बुढाबुढी दुई रथको पाङ्रा भनेर बुढाबुढी सल्लाह गरेर दुईवटा बच्चा लिएर सहर आए। ए बुढी म भारी बोक्छु, तिमी यसो फुटपाथमा दोकान गर, तिम्रो कमाइले घर भाडा तिर्छ, केटाकेटीको फिस तिर्छ, मैले कमाएको पैसाले किस्ता तिर्छ भनेर बुढाबुढी आएको। फुटपाथमा बस्नेको दुई रथको एउटा रथको दुईवटा पाङ्रा भनेको एउटा चक्का खुस्काइदिइहाले फुटपाथबाट खेसेपछि, एउटा चक्काले कति घन्टा चल्छ गाडी हो। अनि बुढाबुढी नै छोराछोरी लिएर हिँडे। तपाईँले एउटा कुरो के मान्नुहुन्छ भने स्कुल खाली हुँदैछ काठमाडौँमा, कलेज खाली हुँदैछन्, दोकानहरू सबै खाली हुँदैछन्। अब यहाँ बोल्नु हुँदैन, फेरि बोलिसक्दाखेरि खेदिहाल्छन्, ओ अर्को माफिया कहाँबाट आएछ हाम्रो मान्छेलाई गाली गर्ने। मैले गाली गरेको होइन, यो सिस्टमै भएन, यो पद्धति नै भएन। मसँग हिजो असनको दुई तिनजना साथीहरू आउनुभएको थियो, के भन्नुहुन्थ्यो उहाँले भने असनको शोभा नै छैन अरे, असनमा हिँड्दा यसो खुट्टा ठोकिएन भने नि असन हिँडे जस्तै लाग्दैन थियो अरे। अब असनमा अहिले सिन्दुर पनि पाउँदैन अरे, पोते पनि पाउँदैन अरे, ओखर पनि पाउँदैन अरे। एकजना सिओले भनेको मलाई, उहाँको बुवा उहाँ बस्नुहुँदो रहेछ माथि उसमा के अरे बुढा नीलकण्ठमा, अहिले पनि एउटा ओखर चाहियो भने उहीँ पाइन्छ नि डिपार्टमेन्टल स्टोरमा, तर असनकै ओखर चाहिन्छ भनेर आउनुहुन्छ अरे। मान्छेमा एउटा आस्था छ नि त असनप्रति, अनि त्यो असनै जम्मै सोरसार गरेर खेद्ने केही त छैन।
अब डाक्टर गोविन्द केसी तपाईँको मेडिकल कलेजको एफिलिएसन चाहिँ खारेज गर्नुपर्छ, न्यायाधीशलाई कारवाही गर्नुपर्छ भन्दा फेरि आमरण अनसन बस्ने तयारीमा हुनुहुन्छ।
महाअभियोग लाउनु
गोविन्द केसीको विषयमा चाहिँ यस्तो हो, गोविन्द केसीलाई सिकाएको त्यो ओम अर्याल भन्ने एकजना वकिल छन्। अब जो अहिले काठमाडौँ, अघि मैले भने नि काठमाडौँ महानगरपालिकाको एउटा बालेनलाई बन्द कोठामा राखेर बाहिर निस्किनु कसैलाई भेट्न दिँदैनन् नि। मेयरले त सबैलाई भेट्नुपर्छ नि त। नेता भनेको त्यस्तो हुँदैन क्या, नेताले सबैलाई भेट्ने, फेसबुकबाट मात्रै चल्छ, चल्दैन नि।
सबैको गुनासो सुन्ने,
सबैको गुनासो सुन्नेलाई नै नेता भन्छ, लिडर भन्छ। लिडर भनेको त्यस्तो हो है। तपाईँको गोविन्द केसीलाई भनेको तिनै मान्छेहरूले बोकेको हो। र एउटा कुरा के छ भन्दाखेरि, मेरो प्रश्न उहाँलाई के छ भन्दाखेरि, अब म उहाँलाई सुझाव के दिन्छु भन्दाखेरि, जिन्दगीको उत्तरार्धमा तपाईँले जति काम गर्नुभयो, नराम्रो काम गर्नुभयो, तपाईँलाई एउटा के छ भन्दाखेरि यो बिहा नगरेको मान्छेलाई हर्मोनको समस्या हुन्छ क्या, र मान्छे बिहा नगरेको मान्छे सन्की हुन्छ नि, थाहा छ कि? त्यसले गर्दाखेरि उहाँले एकजना कोहीसँग उहाँको परिवारहरूले उहाँलाई बिहा गरेर राम्रोसँगले राखिदिँदाखेरि राम्रो हुन्छ उहाँलाई। मेरो सुझाव त्यो हो।
मलाई जागिर दिए हुँदैन बिएनसीमा?
जस्तो पछिल्लो समय निकै सङ्घर्षका बावजुद निकै लामो समय भए तापनि तपाईँले एफिलिएसन प्राप्त गर्नुभएको छ। तर तपाईँसँग झापा पुग्दै गर्दा त्यहाँको हामीले रिपोर्टिङ गर्ने मौका पाएका थियौँ, त्यहाँ धुलो बसिसकेको थियो, त्यो भवनहरू धुलो टकटकाउँदै कुनै दिन डोजर लगाउँछु भनिराख्नु भएको थियो। त्यति बेला त्यो भिडियो हेरेका धेरै दर्शकहरू हुनुहुन्छ, धेरै त्यही मध्ये तपाईँका शुभचिन्तकहरू पनि हुनुहुन्छ। अब यो 10 वर्षपछि एफिलिएसन त पाउनुभयो, अब दुर्गा प्रसाईले कसरी मेडिकल कलेज सञ्चालन गर्छ, कहिलेदेखि गर्छ, गर्नको लागि कतिका चुनौतीहरू छन्, के के को सामना गर्नुपर्छ भन्ने धेरैको जिज्ञासा छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, यस्तो छ, म भनेको के हो भने डरकै आगे जिते भन्ने मान्छे हो। कुरा बुझ्नुभयो? मलाई एक कुराको त्यो कुराको समस्या छैन। मैले अहिले 100जना मान्छे लगाइरहेको छु बनाउन, बिग्रिया चिजहरू बनाउँदैछु, बिग्रिया चिजहरू फेर्दैछु। 10 वर्ष तपाईँले भनेको कुरा ठिक हो। एउटा मेडिकल कलेजलाई त्यत्रो लगानी, मलाई तपाईँलाई थाहा छ, 1.5 अरब रुपियाँ ऋण लिएको, 1 अरब बिचमा ब्याज तिरेँ, अझै 4 अरब रुपियाँ पुगेछ। भन्नुहोस् त मलाई कति ठुलो क्षति भयो भन्नुहोस् न। 4 अरब म अझै ब्याज तिर्दैछु, तर म तिर्छु।
यो सरकार विरुद्ध क्षतिपूर्ति माग
मैले मुद्दा हालिसकेको छु। मलाई सबै मेरो बिल्डिङ, मेरो सबै ऊ मेरो गर्दाखेरि झन्डै 9 अरब क्षति भएको मैले मुद्दा हालेको छु। र मैले आज त्यति मात्रै होइन, तपाईँलाई म भनौँ, मैले 300जना विद्यार्थी पढाउन पाएको थियो भने नि सालमा 30जना विद्यार्थी फ्री पढाउन पाउँथे, फ्री हुन्थे। भनेपछि 10 वर्षमा नि 300 डक्टरले फ्री पढ्न पाउँथे, जियान्दार, आदिवासी, दलित, राज्यले कोटा छुट्याएकोले
नेपाली फ्रीमा पढ्ने।
नेपाली विद्यार्थीहरूले फ्रीमा पढ्न पाउँथे। अर्को नर्सिङ सालको 1000 पढाउन पाइन्थ्यो, 1000 पढाउन पाउँदाखेरि 100जना भनेपछि 10 वर्षमा 1000 नर्स गरिबका छोराछोरीले फ्री पढ्न पाउँथे। राज्यलाई मैले सालको झन्डै झन्डै 80-85 करोड रुपियाँ ट्याक्स बुझाउँथेँ।
यसलाई पढ्न नदिने को, रोक्ने को, यसको दोषी को?
यो रोग, यसको दोषी भनेको तपाईँलाई मैले अघि भने नि, यो गोविन्द केसी एन्ड कम्पनी पश्चिमबाट चलेको, यो चाहिँ के हो भने 10+2 भन्दा माथिको विद्यार्थीहरू सबै युरोप, अमेरिका, अस्ट्रेलिया पठाउने कन्सल्टेन्सी, केही कन्सल्टेन्सीहरू लागेर तपाईँको यो गरेको। र अब यो पार लाग्दैन। गोविन्द केसी लास्ट टाइम अनसन बसेको, पहिला अब धनगढीमा गएर बसे, त्यहाँबाट लखेटे त्यहाँका जनताले। लास्ट टाइम गएर पशुपतिमा बसेछन् होइन, त्यहाँ कुकुरले लखेटेछ, कोही नगरे। कुकुरले त्यो बिचरा कुकुरहरूको बस्ने ठाउँ रहेछ, कुकुरले भुकेर डिस्टर्ब गरेर अनि हिँडेछ। अब कहाँ गएर अनसन बस्ने त? बरु त्योभन्दा राम्रो उनलाई प्रब्लम छ, उनले एकजना महिलासँग बिहा गर्ने, उहाँको परिवारलाई पनि म सुझाव दिन्छु। र म वकिल साहब, उहाँलाई बोक्ने वकिल साहब हुनुहुन्छ नि ओम अर्याल, उहाँलाई पनि म के सुझाव दिन्छु भने बरु एउटा सर्वोच्च अदालतमा बरु रिटै हाल्नु छ, पुनरावलोकन हाल्नु छ, के हाल्ने भनेर कुद्नुहुन्छ अरे, उहाँलाई बिहा गर्नको लागि एउटा अन्तर्कालीन आदेश जारी गराउनुहोस्। उहाँले बिहा गर्नु भएन, बिहा गर्नुपर्छ भनेर मागसहित रिट हाल्नुहोस् तपाईँले।
बिएनसीमा जागिर दिए हुँदैन डाक्टर गोविन्द केसी
होइन, मसँग आउनु भने म जागिर दिन्छु, मलाई कुनै ऊ छैन।
दिनुहुन्छ?
हड्डीका प्रोफेसर हुन्, डक्टर हुन्, म दिन्छु।
तलब कति दिनुहुन्छ?
होइन, तलब त अरू प्रोफेसरलाई जति पाउँछन् लान्छ, तर
अहिलेसम्म पनि त्यो सम्मान छ तपाईँको मनमा उहाँ?
होइन, अब डक्टर हो, मेरो छोराछोरी पनि डक्टर हुन् होइन, उहाँ अर्काले उचाले भरमा हिँड्नुभएको। तपाईँलाई थाहा छ, बालेनजी पनि त्यही चपेटामा पर्नु हुँदैछ नि। बालेनजीलाई अर्को गोविन्द केसी बनाउँदैछन् नि।
तर के भन्छन् भने बालेनलाई एकाथरी चाहिँ बालेनका सल्लाहकारहरूले उचालिरहेका छन्, ती सल्लाहकारहरूको मिलेमतो एमालेसँग छ र यतापट्टि एमाले कसरी काम गरिरहेको छ?
होइन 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 होइन, त्यो कुरो गलत कुरा हो। तपाईँले के बुझ्नुहोस् भने उहाँको सल्लाहकार समितिमा नि जगदीश अग्रवाल, ओम अर्याल भनेपछि बुझ्नु न, जगदीश अग्रवाल भनेको पश्चिमाको मान्छे हो, पहिला टिचिङको डिन गोविन्द केसीको मान्छे हो।
ओम अर्याल भनेको त्यस्तो मान्छे हो।
तर पछिल्लो समय एमाले खेतिरहेको छ नि बालेनलाई, किन खेतेको?
होइन, एमालेको कुरा छोडिदिन्न, एमालेको कुरा छोडिदिन्न अहिले। अब कवाडी उठे, के उठे, एमाले उठे, को उठे, व्यापारीहरू उठेका छन् होइन। तर एउटा कुरो के छ भने असह्य भएर उठेका हुन् नि त। मान्छेको गरी खाने जम्मै सकिसक्यो अनि उठ्दैन नि त, उठिहाल्छन् नि। मेरो भाइको 6वटा त पसल थियो का महाबौद्धमा, अब यो दसैँदेखि छोड्दैछ, 5वटा बन्द गरिसक्यो, अब एउटा लास्टमा एउटा छ, अब त्यो पनि म दाइ छोडिदिन्छु भन्दै थियो। अब यता बालेन, उता बालेनको प्रहरीले खुट्टा टेक्न दिँदैन, उता पुलिसले खुट्टा टेक्न दिँदैन, न्यु रोडमा कोही आउँदैन, बोहनी हुँदैन दाइ। अनि महिनाको 3 लाख रुपियाँ भाडा तिर्नु पर्थ्यो, अब भाडा घटाएर अहिले 50,000 रुपियाँ ल्याउँदा पनि तिरेर बस्न सक्ने स्थिति छैन भनेर भन्छ। अनि त्यो स्थितिमा छ त न्यु रोडको त। अब सुन दोकान अलिअलि चलेका छन्, सुन दोकान किनभने तस्करहरू भ्रष्ट गरेको पैसाले सुन किनेर राखेका छन् मान्छेले, अरू कहाँ के चलेको छ? पक्राउ पुर्जी छ अदालतको, मिटर ब्याजीसँग सम्झौता गरेको छ कि त अदालतको पक्राउ पुर्जी भनेको त के हो भने सरकारी वकिलबाट उठाएर मन्त्री परिषदमा लगेर मन्त्री परिषदबाट तपाईँको के गर्नु पर्यो भने पास गरेर अनि राष्ट्रपतिले साइन गरेर यो मुद्दा नचल्ने भनेर भनेपछि पो मुद्दा चल्दैन त। अनि त्यहाँबाट मिटर ब्याजीलाई चाहिँ पक्राउ पुर्जी छ अदालतबाट, हाम्रो रविजीले लगेर गृहमन्त्रीले लगेर चक्लेट खुवाइदिनु भयो, उनीहरू खुसी भएर गए। भोलि पर्सि पुलिसले छोड्दैन, छोड्दैन, अदालतको आदेश छ। हेर्नुहोस् त कस्तामा भुलिएका छन् मान्छे। यो सहकारीको पनि कुरो के हो भन्दाखेरि अब जीबी राई पनि आएर थुनिन्छन् आफै, सिबी लामा थुनिए नि सबै। किनभनेदेखि यो 5 वर्ष जेलमा बसेपछि यो खाएको पैसा तिर्नु पर्दैन, जति नै अपचलन गरे पनि गयो नि ती गरिबको पैसा, गरिब होस् धनी होस्, कसैको 1 करोड छ, कसैको 1.5 करोड छ, कसैको 50 लाख छ, कसैको 30,000 छ, कसैको 2 लाख छ, त्यो त गयो, त्यो तिर्दैन। त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भने यो लघुवित्त र सहकारी यस्तो चिज यो सरकारले, यो राज्यले खोल्न दियो है। यहाँ मेडिकल कलेज चाहिँ बन्द गर्ने, यस्ता चिज खोल्न दिने। हेर्नुहोस् त, अब यो राज्यले प्लान्टी बिहोर्नुपर्छ र पनिसमेन्ट पाउनुपर्छ। यो लघुवित्त र सहकारी राष्ट्रियकरण गरेर यसको पैसा सालको कमसेकम 50 अर्ब रुपियाँ बजेटमा हालेर यो लघुवित्त, यो सहकारी पीडितको पैसा फिर्ता गर्नुपर्छ सरकारले। मेरो कुरा त्यो हो, मैले सुरुमा पनि भनेकै यही हो। हेर्नुहोस्, सूर्य दर्शन सहकारी पोखराका मान्छेको रुवावासी त्यस्तै छ, कोनि के लोक दर्शन, कोनि के दर्शन, सुप्रिम सहकारी होइन, सबै नेपालभरि। फेरि सहकारीमा सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि व्यथिति भनेको एमालेबाट छ। एमालेको 30 वर्षको पिरियडमा एमाले जम्मा लगानी केमा गर्यो भन्दाखेरि सहकारी, लघुवित्त, सहकारी, ब्याङ्क, फाइनान्स, स्कुल, कलेज र एनजिओ, आइएनजिओ अनि वन। एमालेको एक छत्र कब्जा छ, एक छत्र कब्जा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने 70% एमाले छ, 20% काङ्ग्रेस छ सहकारी लघुवित्तमा, र तपाईँको 10% चाहिँ यस्तै रासपा सासपा अरू साधारण मान्छेहरू छन्। यो त अहिले नआएको मात्रै हो, अब पुलिसले ल्याउँदै पक्रिँदै थुन्दै गर्छ होइन, उनीहरू आउँछन्, पक्राउ खान्छन्, थुनिन्छन्, भित्र बस्छन्, 5 वर्ष गएको थाहा नै हुँदैन, यिनीहरू कसैको पनि पैसा पाइँदैन हो। अनि यो अहिले के बनाएको छ एउटा चाहिँ सूर्य थापाको उसमा छानबिन समिति, यो भनेको यो ऊ भुल्याउने मेलो मात्रै हो।
छानबिन समिति।
जे पनि अनि नेपालमा भुल्याउनु पऱ्यो भने म त हिजो प्रधानमन्त्रीहरूसँग सँगै बसेर काम गरेको मान्छे हो नि, ए यसो हेऱ्यो भने यसो छानबिन समिति बनाइदिउँ न अल्झिहाल्छ भनेर भन्छ। त्यो अल्झाउनको लागि बनाएको, न्याय पाउँदैनन्। त्यसले गर्दाखेरि खास गरेर सहकारी पीडितहरूलाई हाम्रो अभियानमा आएर जोडिनलाई म आह्वान गर्छु। तपाईँहरू जति नै माइती घर मण्डलामा कराए पनि चिच्याए पनि हुनेवाला केही छैन। तपाईँहरू हामी सबैजना भएर एक भएर अब हामीले आन्दोलनको आँधीबेरी ल्याउँछौँ। हाम्रो आन्दोलन तुइयो भन्नेलाई हामी के भन्छौँ भने हामीले मङ्सिर 7 गते जुन आन्दोलन गऱ्यौँ त्यो आन्दोलनले जहाँ दनक दिनुपर्ने थियो, जहाँ बुझाउनु पर्ने थियो, जुन शक्तिहरूले बुझ्नुपर्ने थियो बुझिसकेका छन् कि यो आन्दोलन सही छ र यो आन्दोलनले स्टेबिलिटी लिन्छ र यो आन्दोलनले यो व्यवस्था परिवर्तन गर्छ भन्ने कुरो सबैलाई थाहा छ। यो केपी ओलीलाई पनि थाहा छ, अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई पनि थाहा छ, शेरबहादुर देउपालाई पनि थाहा छ, रवि लामिछानेजीलाई पनि थाहा छ, गृहमन्त्रीलाई पनि थाहा छ। र अहिले गृहमन्त्री के भन्नुहुन्छ भने यो शासन सत्ता कसले चलायो मलाई थाहा छैन भन्नुहुन्छ। पहिला त बिहा गरेको पनि थाहा छैन भन्नुहुन्थ्यो, त्यहाँबाट पासपोर्ट थाहा छैन भन्नुभयो, पैसा लिएको थाहा छैन भन्नुहुन्छ, यो शासन सत्ता कसले चलाउँछ त्यो पनि थाहा छैन भन्न थाल्नुभयो।
आफै कुर्सीमा।
फेरि आफै गृहमन्त्री हुनुहुन्छ। उहाँलाई एउटा कुरो चाहिँ के थाहा छ भन्दा मेरो हतियार, लाइसेन्स भएको हतियार 100 दिनमा 100 राउन्ड गोली र मेरो हतियार लानुभयो।
कब्जा गर्नुभएको छ।
गोली गन्दै
उहाँलाई त्यो चाहिँ राम्रो थाहा छ, अरू केही थाहा रहन्छ। र उहाँले 100 दिनमा के गर्नुभयो? केही गर्नु भएन।
गोली गन्दै गोली गन्दै।
त्यसले गर्दाखेरि तपाईँहरू यो देशमा रहनुभएका, विदेशमा रहनुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई जो पीडित हुनुहुन्छ उहाँहरूलाई म छोडेर जान्न, म यो विश्वास दिलाउन चाहन्छु। मैले भनेको छु नि, म दुर्गा माताको कसम खाएर मेरी 83-84 वर्षकी आमाको आशीर्वाद लिएर म मरेँ भने, मैले के भनेको छु त्यो दिन, म मरेँ भने मेरो लास चाहिँ यो दुर्गाको माताको मन्दिर अगाडि काखामा एक दिनभरि राखिदिनु र अनि मात्रै लानु है माई खोलामा भनेर हिँडेको मान्छे, यो लडाइँ लड्दा लड्दै म त्यति भनेर हिँडेको मान्छे, यहाँ केही अवसरवादी दलाल होइन, कहिले यो ठिक भन्ने, कहिले त्यो ठिक भन्ने, कहिले ऊ ठिक भन्ने अनि कमिसन खाने त्यस्ता मान्छेहरूले भ्रम छरेका भरमा, गुटबन्दी गरेका भरमा नहिँड्नुहोस् तपाईँहरू कोही पनि।